आज चाहिँ हामी 64 बिघा जाँदैछौँ साथीहरू। यहाँ चाहिँ लप्सा र म छौँ होइन, अगाडि हाम्रो परिवारहरू गइसक्नु भएको छ। हामी जहिले पनि अन्तिममा हुन्छौँ। यो चाहिँ लप्सरको कारणले गर्दाखेरि हो, जहिले पनि हामी अन्तिममा आउने, जहिले पनि उहाँ ढिलो गर्नुहुन्छ, मेकअप गर्दा के गर्दा रेडी गर्दाखेरि एकदम ढिलो हुनुहुन्छ। जहिले पनि हामी लास्टै हो, होइन लप्सर? जे स्वीकार गर्नुहुन्छ उहाँको गल्ती। अनि हामी चाहिँ यहाँ एकदम बिस्तारो गइरहेको छौँ। बाटो चाहिँ एकदम राम्रो नराम्रो बनेको छैन, पहिलाको भन्दा झन् पानी परेर चाहिँ बाटो बिग्रेको रहेछ। अनि त्यही माथि हामी चाहिँ गाडी कुदाउँदाखेरि चाहिँ यो हाम्रो स्पिड भनेको कति छ अहिले, घरि 19 घरि 18 त्यस्तै भइरहेको छ। अनि बाटो पनि यस्तो छ होइन, त्यही भएर ल पानीको पनि हल्का छिटा परिरहेको छ। अनि यहाँ हामीले छेउछेउमा बाइक स्कुटीहरू कति देखिरहेको छौँ क्या। अब त्यो बाइक स्कुटीहरू सबै यहाँ चाहिँ किन रोकेको भने नि च्याउ खोज्नु जानुभएको छ। हामीले अघि अगाडि पनि कति देखेको छौँ, त्यो सब च्याउ खोज्नुको लागि जानुभएको हो। लप्सर पनि खोज्नु जान्छु भन्नुहुँदैछ, भरे च्याउ ल्याउनुहुन्छ कि यो रुखको झ्याउ ल्याउनुहुन्छ त्यो चाहिँ थाहा छैन। खोज्नु जानुहुने होइन, नजानु नै? अनि तपाईँको त बेस्ट हो त, अनि च्याउ चिप्ले भेन्डी लप्सर बैगुन होइन। फाइनली हामी चाहिँ 64 बिघादेखि पनि यता उकालो आएर पनि आइसक्यौँ होइन। हाम्रो गाइजहरू चाहिँ अघि नै आयो अरे होइन। यहाँ तर चाहिँ एउटा भैँसी छ, एउटा सानो मङ्की चाहिँ यहाँ अघि नै आएर यहाँ पसिसकेको छ हालमा। हामी आइसकेको छौँ। खै हाम्रो यहाँ त हल्का हल्का भइरहेको छ।
झोलामा फोन चल्याउनु न।
ल खै यहाँ के के छ हेरौँ त।
अरू सब त प्याकिङ छ, अब यो चाहिँ बनाउने हो।
यो चाहिँ मासु धुन लागिरहेछ प्रतिमाले।
यसको चाहिँ
पानी आ त्यो पानीबाट निस्क्यो, त्यहाँ सब्जीहरू धुनु छ।
त्यो मुनि चाहिँ
हामीले चाहिँ फेरि लोकेसन चेन्ज गरेर हामी चाहिँ अब चाहिँ 64 बिघा नै आइपुगेको हो। लप्सरले यहाँ मासु पोलिराख्नु भएको छ।
होइन हौ लप्सर, घनेन्द्र।
घनेन्द्र सरले चाहिँ मासु पोलिराख्नु भएछ। कोइला चाहिँ चिसो चिसो भयो भनेर गुनासो गर्दै हुनुहुन्छ। उहाँको पेट अहिले अलिक सानो भइरहेको छ किनकि भोक लागेर। अनि पुरा भोक लागेपछि मान्छेको के अरे फेसमा स्माइलै हुँदैन, ऊ यस्तो उत्थुर परिरहेको छ जहिले पनि। लप्सर एकचोटि हाँस्नु त लप्सर। हो भोक लागेपछि यस्तो हुन्छ, भोक लागेपछि यस्तो हो होइन। हो यहाँ 64 बिघा यता हो, हामी चाहिँ 64 बिघाको जस्ट अपोजिट हामी बसिरहेको छौँ। आज हामी चाहिँ शनिबारको दिन फ्यामिली आइरहेको छौँ। छोरा मेरो चिसो हो, thank you. यो चाहिँ मेरो पुत्र हो। यो चाहिँ मेरो एक मात्रै कान्छी बहिनी हो होइन। अघि नै पुरा हालमा बसिवरी निस्केर लुगा चेन्ज गरिसक्यो। अनि यहाँ फ्रुटहरू काट्ने कुट्ने भइरहेछ। यो चाहिँ चटपटेको लागि रेडी भइरहेछ। यो चाहिँ मेरो साइली बहिनी हो, अहिले मोटाएर हल्का भैँसी जस्तो हुन लागेको छ। अनि उहाँ चाहिँ हाम्रो मम्मी एक मात्रै कमला। छोरा अजीको नाम के हो भनिदेऊ? के हो अरे छोरा? मजाले बोल न।
अनि उहाँ चाहिँ मेरो माइली दिदी हो, माइली बहिनी। उहाँ चाहिँ मेरो साइला ज्वाइँ हो। उहाँ चाहिँ मेरो लप्सार हो। अनि यहाँ चाहिँ मेरो सेनामेनाहरू आउँदैछ। अघि यहाँ थुप्रो आइरहेको थियो, अहिले छैन। यत्तिको चाहिँ हुनुपर्छ है। एउटा ड्रेस चेन्ज गरिसकेको छ। गाइज, यहाँ फ्रुट लिने। मम्मी, गाइजहरूलाई देखाउनु। ओ, गाइजले के खाएछौ? के लगाएको छोरा?
लिची जुस यस्तो।
लिची जुसमा के लगायो यसले?
स्प्राइट।
स्प्राइटमा कुसुम लगाएको छ।
लिची जुस लगाएको छ अनि भयो।
स्प्राइटमा कुसुम लगाएको छ अरे। छोरा के खाने?
के हो?
छोरा के सुँगेको? सुँग्छ? हो, उब्रियो है, उब्रियो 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 गाइज, उब्रियो है। ल लप्सर फ्रुट यता।
चिप्लो हुँदैन।
उयो छैन, सिङ्गा छैन। के बिग्रियो? ए मेरो हजुर।
एउटा वाइवाई छ नि कता?
वाइवाई त्यही थियो त, ल्याउ न छोरा।
त्यसले देख्छ त्यहाँ।
ओके। ल यो कहाँ राखिदिउँ? यहाँ छ ल।
खाँदैन त्यस्तोहरू नानी।
यो चाहिँ हाम्रो हल्का खाजाको लागि है, यसो हल्का अनि पेट गुडुरु गर्दैछ, अनि त्यसलाई यसो चित्त बुझाउनको लागि हो क्या यो चाहिँ। अब चाहिँ लप्सरको हल्का दिल खुस।
मासु कहिले नखाने अरे।
छोरा खाँदैछौ?
पाकेर करेन्ट बनाएर।
करेन्ट त लास्टमा होला।
खोर्सानी चाहिँ डल्ले खोर्सानी हो कि हो?
अँ, डल्ले खोर्सानी हो त। के हो त चाहिँ? अलिक खानेकुरा पाएपछि त हाँस्न हौ हाँस, के साह्रो उथुरु। हाँस्नु नि हौ हाँस्नु, के साह्रो उथुरु। यहाँ चाहिँ के भइरहेछ अरे? कसले जितिराखेको छ?
अर्को भेनाले पनि सोध्छ।
दुईजनाले? कसले छोरा?
साइला भेनाले पनि सोध्छ, नसोध्ने त मै मात्रै। मैले छु, आऊ।
खै देखा त।
यस्तै आउँछ।
एक्का दुक्का तिर्का। ओ ओ।
के भयो त्यस्तो?
छ्या,
सबका
छैन।
एउटाले गर्दा।
उफ। मासु पाक्यो? पाकेकै छैन हौ। छोरा मासु छोराको चिकन विङ्स हावा भर्खर आउँदैछ। चिकन विङ्स छोराको ढिलो भइसक्यो होला छोरालाई, होइन? छोरा चाहिँ चिकन मात्र खान्छ, पर्क खाँदैन छोरा। पर्क नखाने आएको चाहिँ कस्तो प्रतिमाले कोइला त लिएको हो के? चिसो न चिसो कोइला लिएर।
यतै खोज्दा पनि भेट्छ क्या, जङ्गल यो रुखको रुखको खोज्यो, यता खोज्यो भने
डर पनि नलाग्नु ल, मोबाइल हेरेर कस्तो लाग्यो।
मान्छेले टिपिसक्यो होला नजिक नजिकको यता।
यतातिर त साफ बनाइदिइसक्यो होला नि।
अनि जनावर सनावर केही त छैन त्यति साह्रो। किन डराउनु? बाघ भालु लिइराख्ने भए पो डराउँछ।
करेन्ट पनि अब उम्लिँदैछ है।
के?
होइन, यो भेडामा यति साह्रो पिरो खानुहुन्छ के त हौ?
ल फेरि पनि हाम्रो खाना रेडी भयो है। के के छ है?
सबैले खाइसक्यो।
करेन्ट, चाम्रे, अचार,
त्यो दाग मात्रै
के पिरो छ भनेको हौ?
आलुदम अनि के पो सेकुवा अनि यो
ए।
ऊ सिन्कीको अचार, आलुदम, अनि यो चाहिँ प्रतिमा विङ्स अझै रेडी हुँदैछ।
सिन्कीको अचार।
त्यो पाक्नु समय लाग्दैन।
म त चम्चो खानुपर्ने है, म त हातले खानुपर्ने, हात धोएर।
उफ, अब हामी चाहिँ फर्केको, सबै लागिसके, कोही टेम्पूबाट कोही बाइक कोही स्कुटीबाट। अब हामी लास्ट बाँकी रह्यो, हामी पनि अब हिँडेको। बाई बाई छोरा,
बाई बाई बाई।
बाई By. उनीहरू टोइलेटमै रहेछ। तेरिका हाम्रो यहाँ फुलहरू चाहिँ अब चाहिँ हामी टक्क धरान फर्केको है,
ओभर गर्मी भयो।
ओभर गर्मी भएर। आमामा त्यो एउटा मुभीको जस्तै यो बाटो त देखिरहेछ। बाई बाई। आसिकाको हेलमेट खोलेछ त्यसले पनि। मम्मीहरूको टेम्पू चाहिँ आएको छैन। लप्सरले पनि उयो हेलमेट खोलेर टाउकोमा के को हुल आयो, बाख्राको हुल आएछ।